नारायण वाग्ले पत्रकार, लेखक र पछिल्लो समय अभियन्ता पनि। यतिखेर उनी प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै वृहत नागरिक आन्दोलनसँग जोडिएर सडक सङ्घर्षमा छन्। सडकमा उनले दिएको अभिव्यक्ति बालुवाटारसम्म मजाले गुन्जिएको छ। तब त बालुवाटारमा बसेका बाका स्वघोषित छोराहरू वाग्ले विरुद्ध सामाजिक सञ्जालमा अरिङ्गालको गोलो बनेर जाइलागिरहेका छन्। उनलाई डलरे र दलाल घोषणा गरिरहेका छन्। हिजोसम्मको एउटा भलाद्मी पत्रकार, सम्पादक र लेखक आज एकाएक सिनो सेनाको आँखाको कसिङ्गर बनेको छ। हिजो पनि छिटपुट रूपमा सामाजिक सञ्जालमा वाग्लेलाई निशाना नबनाइएको भने होइन, तर आज उनी यस्तो बागी बनेका छन् जसका विरुद्ध सत्ताका सेवकहरू अशिष्ट र अश्लील गाली बर्साइरहेका छन्। केही दिन अघि मात्रै वाग्लेले बोल्दै नबोलेको कुरा राख्दै एउटा मिम समेत बनाइयो। वाग्लेको फोटो राखेर बनाइएको मिममा उनले भनेको भन्दै लेखिएको छ, संविधानमा धर्मनिरपेक्षता लेखिएको छ, त्यसैले मन्दिर बनाउने पूजा गर्ने काम बन्द हुनुपर्छ, धर्मनिरपेक्षताका लागि मन्दिरहरू भत्काउनुपर्छ, पूजापाठ बन्द गरिनुपर्छ। चिनिएका सिनो सेनाबाट भ्रामक प्रचारका लागि सामाजिक सञ्जालमा राखिएको यस्तो मिमले थुप्रै आम प्रयोगकर्तालाई पनि झुक्क्यायो। माघ 12 गते वृहत नागरिक आन्दोलनले बालुवाटार मार्च गरेको थियो। त्यो शान्तिपूर्ण मार्चमा प्रहरीले दमन गरेपछि वाग्लेले त्यसको भर्सना गर्दै आफ्नो मन्तव्य पनि राखेका थिए। आज जो बालुवाटारमा बसेका छन् नि, यिनले देशभरि पहिले मन्दिर बनाउँछु भन्दै हिँडे, अब पूजा आरती गर्दै हिँड्दैछन्। यिनले संविधान पढेको छन् कि छैनन्?
पहिला मन्दिर बनाउँछु भन्दै हिँडे, अब पूजा आरती गर्दै हिँड्दैछन्। यिनले संविधान पढेको छन् कि छैन?
त्यो संविधानमा के लेखेको छ? त्यो संविधानमा धर्मनिरपेक्षता लेखेको छ। यिनले खलबल्याउन खोजेको त सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्व सहितको लोकतन्त्र नै हो। त्यसदिन वाग्लेले धर्मको सवाल जोडिएको भनिएको विषयमा गरेको टिप्पणी यति हो। खासमा सञ्जाल र जन्जालका स्वघोषित छोराहरूलाई चित्त नबुझेको कुरा अर्कै थियो। त्यसदिन वाग्लेले उनीहरूका बालाई लक्षित गरेर भनेका थिए, जनताको प्रतिनिधित्व गर्दै बालुवाटारमा आज जो साथी हुनुहुन्छ उहाँले लोकतन्त्र, चेक एन्ड ब्यालेन्सको सिस्टम भत्काउनलाई महत्त्वपूर्ण एजेन्सीहरू आफ्नो मातहतमा लानुभयो। तर त्यो प्रधानमन्त्री जो कहिले पनि सिंहदरबार जाँदैन, त्यो प्रधानमन्त्री जहिले पनि निजी निवासमा बस्दछ। निजी निवासमा नेपालको स्वतन्त्र न्यायपालिकाका प्रमुखलाई दर्शन भेट लिनलाई बाध्य बनाउँछ। निजी निवासमा प्रमुख प्रतिपक्षको नेतालाई भाषान्ती गर्न बोलाउँछ। त्यसकारण नै यो प्रतिगमन सम्भव भएको छ। हामीले गहिरोसँग बुझ्नुपर्छ साथीहरू, यो प्रतिगमन कसरी सुरु भयो। सुरुकै दिनदेखि प्रधानमन्त्रीले सम्पूर्ण जनआन्दोलनलाई घात गर्ने अभिव्यक्ति दिँदै कुनै पनि परिवर्तनको कुराहरू नमान्दै शासकीय शक्ति सन्तुलन समेत खलबलाएर बालुवाटारको निजी निवासलाई नेपालको श्री 3 जङ्गबहादुरको जस्तो निजी निवास बनाए। त्यहीँबाट यो प्रतिगमन सुरु भयो। त्यति मात्र होइन, उनले अगाडि भने उनका मान्छेहरू भन्दै थिए प्रधानमन्त्री विरुद्ध षड्यन्त्र भइरहेछ। के षड्यन्त्र भएको रहेछ त भनेको अविश्वासको प्रस्ताव आउँदै थियो रे। त्यही अविश्वासको प्रस्ताव आउँछ भन्ने डरले संसदै भङ्ग गरिदिने।
प्रधानमन्त्री विरुद्ध षड्यन्त्र भइरहेको छ। के षड्यन्त्र भएर छ भने अविश्वास प्रस्ताव आउँदै थियो अरे। ए अविश्वास प्रस्ताव आउँछ भन्ने डरले संसदै भङ्ग गरिदिने।
अविश्वासको प्रस्ताव आउने मात्र होइन, उहाँलाई त खाली खुट्टा नेपालकोट हिँडाउनेवाला थिए, बालकोट फर्काउनेवाला थिए रे। अरे बाबा, खाली खुट्टा हातमा चप्पल लिएर दौडेको नेपाली जनताले ल्याएको प्रजातन्त्र लोकतन्त्र हो कि होइन? उनले खाली खुट्टा हिँड्न नहुने।
अविश्वास प्रस्ताव आउने मात्रै होइन, उहाँलाई त खाली खुट्टा नै बालकोट हिँडाउनेवाला थिए, बालकोट फर्काउनेवाला थिए अरे। अरे बाबा, खाली खुट्टा हातमा चप्पल लिएर दौडेको नेपाली जनताले ल्याएको लोकतन्त्र हो कि होइन यो? उनले खाली खुट्टा हिँड्न नहुने।
अर्को कुरा, हिजो नारायणहिटीबाट नागार्जुन जान हुने, आज बालुवाटारबाट बालकोट फर्कन नहुने। त्यसकारण साथीहरू, उनको अहङ्कारको सिरपेच फुकालेरै छाड्नका लागि यो नागरिक आन्दोलन अब जुर्मुराएको छ र हामी अगाडि बढेका छौँ। त्यसै दिन उनले तेस्रो जनआन्दोलन सुरु भएको उद्घोष पनि गरे। खासमा सिनो सेनालाई आफ्ना बाप्रतिको उनको यो ललकार मन नपरेको हो। वाग्लेका यी अभिव्यक्तिमा तर्क गर्न सक्ने क्षमता सिनो सेनामा थिएन। त्यसैले धर्मसँग जोडेर वाग्लेलाई खुइल्याउने जुक्ति निकाले। तर उनीहरूले बिर्से वाग्ले शारीरिक रूपले मात्र होइन, स्वाभिमानको हिसाबले पनि उनीहरूका बाभन्दा कैयौँ गुणा अग्लो व्यक्तित्व हो। त्यसैले त उनीहरू यतिखेर वाग्लेलाई ताकेर थुकेको आफ्नै थुकले लतपतिएर घिनाउने बनेका छन्। त्यही नारायण वाग्लेले 2 दिन अघि मात्रै आफ्नो चेतनाको रापले पुष्पकमल दाहाल र माधव कुमार नेपाललाई पोल्ने गरी प्रहार गरेको थियो। उनीहरूकै सामुन्नेमा वाग्लेले भनेका थिए, तपाईँहरू भन्दै हुनुहुन्छ हामीलाई मांसाहारी आन्दोलन चाहियो। अरे बाबा, हिजोको घाइतेहरूको घाउ अझै आलै छ हो, तपाईँहरू कसरी हिंसाको उद्धत गर्न चाहनुहुन्छ? यो प्रधानमन्त्री फेर्ने आन्दोलन हो? म प्रश्न गर्न चाहन्छु, यो प्रधानमन्त्री फेर्ने आन्दोलन हो भने नागरिक फेरि सडकमा आउँदैनन्। तपाईँहरू प्रतिबद्धता फेर्ने हो कि होइन? प्रतिबद्धता फेर्ने आन्दोलन हो भने तपाईँहरूले भन्न सक्नुपर्छ कि तपाईँहरूले कहाँ कहाँ गल्ती गर्नुभयो।
हामीलाई मांसाहारी आन्दोलन चाहियो। अरे बाबा, हिजोको घाइतेहरूको घाउ हालै छ हौ, कसरी किन फेरि तपाईँले चाहिँ हिंसाको उद्धत गर्न चाहनुहुन्छ? प्रधानमन्त्री फेर्ने आन्दोलन हो, म प्रश्न गर्न चाहन्छु, यो प्रधानमन्त्री फेर्ने आन्दोलन हो भने नागरिक सडकमा आउँदैन। तपाईँहरू प्रतिबद्धता फेर्ने हो कि होइन? प्रतिबद्धता फेर्ने आन्दोलन हो भने तपाईँहरूले भन्न सक्नु पर्यो कि तपाईँहरूले कहाँ कहाँ गल्ती गर्नुभयो।
त्यस बेला दाहाल र नेपालको अनुहार हेर्न लायक थियो। वाग्ले सिनो सेनाका बाको प्रतिगामी अलोकतान्त्रिक र असंवैधानिक कदमका विरुद्ध मात्र बोलिरहेका छैनन्। उनी त संसद विघटनपछि अर्को किताबमा पुगेका दाहाल नेपाललाई पनि आफ्ना विगतका कर्मप्रति आत्मालोचित हुँदै भविष्यमा गल्ती कमजोरी नदोहोरिने प्रतिबद्धता व्यक्त गर्न खबरदारी गरिरहेका छन्। लाचार बनिरहेको प्रमुख प्रतिपक्षी र अन्य प्रतिपक्षी दलको भूमिकामाथि पनि प्रश्न उठाइरहेका छन् र जिम्मेवारी बोधका साथ एउटा सचेत नागरिकको भूमिका निर्वाह गरिरहेका छन्। तर सिनो सेनाले उनलाई रातारात डलरेको पगरी गुथाइदिएको छ। तपाईँको स्मरण पक्कै हुनुपर्छ, डलरे हुनु अघिसम्म वाग्ले भारतीय दलाल थिए। थाहा नभएको भए एकपटक पुनः स्मरण गरौँ। मुलुक संविधान निर्माणको अन्तिम चरणमा थियो। तीनताका नारायण वाग्लेले आफ्नो चर्चित स्तम्भ peopleboard.com संविधान निर्माण प्रक्रियामा केन्द्रित गरेका थिए। उनले धारावाहिक रूपमा संविधान निर्माणका सकसहरूको गुत्ती सुल्झाउने किसिमले कलम चलाइरहेका थिए। त्यही क्रममा 2072 भदौ 25 मा उनले सेतोपाटीमा जानाजान द्वन्द्व शीर्षकमा एउटा लेख लेखेका थिए। त्यो लेखको एउटा पंक्ति यस्तो थियो, भारत नेपालमा संविधान निर्माण कसरी होला भन्ने चाहन्छ भन्ने कुनै प्रश्न नै रहेन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आएर प्रष्ट भाषामा हिन्दीमै भनिदिइसकेका हुन्, अङ्कगणित से नहीं होगा। अहिले त हाम्रो संविधान सभा अङ्कगणितबाटै अघि बढ्न खोजिरहेको छ। त्यो अङ्कगणित पनि अन्तिमसम्म कायम रहला नरहला, तर तीन ठूला दलले खोजेको त त्यही हो। भारत कसरी खुसी होला त नेपालसँग? त्यसबेला मधेसवादी दलहरू संविधान सभा बहिष्कार गरेर सडकमा थिए। मधेस आन्दोलन उत्कर्षमा थियो। सत्ताको दमनका कारण मधेसमा दिनौं मानिसहरू मरिरहेका थिए। मधेस पूर्णतः अशान्त र असन्तुष्ट थियो। त्यसैबीच दक्षिणी छिमेकी भारतका खुफिया, ब्युरोक्रेसी र राजनीतिक सबै तहका प्रतिनिधिहरूको ओहोरदोहोर बाक्लिएको थियो। वाग्लेका सबै लेखलाई एक ठाउँमा राखेर हेर्ने भने उनको लेखनीको सार थियो, देशभित्रका असन्तुष्टिलाई सम्बोधन नगरी संविधान जारी गर्ने भने बाह्य पक्षले खेल्ने मौका पाउँछन्। त्यसैले पहिले घरभित्रको समस्या सम्बोधन गर। नेपाल भारतका थुप्रै उच्च अधिकारीका सार्वजनिक बयान अनुसार सात राजनीतिक दलबीच दिल्लीमा भएको 12 बुँदे समझदारीमा उसको स्पष्ट भूमिका थियो। एक अर्थमा 12 बुँदेको एउटा साझेदार भारत पनि थियो र राजनीतिक दलहरूले भनिरहेका थिए संविधान निर्माण प्रक्रिया 12 बुँदेको निरन्तरता हो। यस्तोमा साझेदार मानिसकेपछि भारतलाई छलेर होइन, उसका चासो पनि सुनेर अघि बढ्नु स्वाभाविक प्रक्रिया हुने थियो। उसका कुरा नै मान्नुपर्छ भन्ने लघुताभास त्यागिदिनुहोस् न। घरेलु राजनीतिको परिवेश बुझाएर हाम्रा कुरामा उसलाई मनाएर संविधानमा उसको पनि समर्थन लिन सक्नु पर्थ्यो। जतिसुकै अजाति भए पनि छिमेकी त फेर्न सकिन्न नि। कि 12 बुँदेमा उसलाई आमन्त्रण गरिनुहुन्थेन? एउटा साझेदार मानिसकेपछि भागेर छलेर होइन, परिस्थितिको सामना गरेर अघि बढ्नु पर्थ्यो। भारत सदैव नेपालमा आफू नियन्त्रित अस्थिरता चाहन्छ भन्ने कुरा के हामीले बुझेका छैनौँ वा थिएनौँ र? आखिर हामीले संविधान जारी गरेपछि भारतले नाकाबन्दीसम्म गरेर हामीलाई अस्थिर बनाउने कोसिस गरेन त? धारावाहिक श्रृङ्खला अन्तर्गत वाग्लेले लेखेको एउटा लेखमा परेको वाक्यांश थियो, भारत कसरी खुसी होला त नेपालसँग? बस फुर्सदिला हामीलाई काण्ड पुगिहाल्यो। त्यस पछाडि त वाग्लेले छोरीसँग खेल्दै गरेको फोटो ट्विटरमा पोस्ट गर्दै केही लेख्थे, सञ्जालका नकाबपोशहरू जाइलाग्दै मेन्सन गरिहाल्थे, के यसरी भारत खुसी होला त? नारायण वाग्ले लेख्थे, मेरो दोस्रो उपन्यास मोमेन्ट टाइम्स पुनर्लेखन गर्दैछु, त्यसमा पनि मेन्सन हुन्थ्यो, के यसरी भारत खुसी होला त? वाग्लेलाई भारतसँग जोड्ने दोस्रो परिघटना बन्यो कान्तिपुर दैनिकको प्रधान सम्पादकमा उनको पुनरागमन।
पूर्व सहकर्मीहरूले छाडेपछि नारायण वाग्ले दोस्रो पटक 75 असार 29मा कान्तिपुर दैनिक र नेपाल साप्ताहिकको प्रधान सम्पादक नियुक्त भए। त्यस बेला हल्ला चलाइएको थियो कि कान्तिपुरमा भारतीय लगानी भित्रियो। भारतको प्रतिष्ठित दैनिक टाइम्स अफ इन्डियाका रजनीश रिखी कान्तिपुरको व्यवस्थापन हेर्न भित्रिएका थिए। त्यसपछि वाग्लेले लेख्ने सामाजिक विषयका सम्पादकीयमा पनि एक थरीले भारतीय प्रभाव देख्न थाले र भन्न थाले, अब त भारत खुसी होला है। तिग्राउन नजान्ने वाग्ले दोस्रो पटक एक वर्ष एक महिनामै कान्तिपुरबाट बाहिरिए। स्मरण शक्ति कमजोर भएका हामी कतिपयले बिर्से वा बिर्सेझैँ गर्यौं। यो त्यही नारायण वाग्ले थियो जसले कालापानीको स्थलगत रिपोर्टिङ गरेर पहिलो पटक सार्वजनिक सञ्चार माध्यममा भारतले नेपाली भूमि मिचेको तथ्यको खुलासा गरेको थियो। भारतको बाह्य गुप्तचर संस्था रिसर्च एन्ड एनालिसिस विङ रका प्रमुख सामन्त गोयल गत कार्तिक पहिलो साता नेपाल आए। प्रधानमन्त्री केपी शर्मा ओलीले पदीय मर्यादा बिर्सेर निजी निवास बालुवाटारमा आधा रातसम्म खासखुस गरे। त्यस बेलादेखि नै आफूलाई प्रधानमन्त्रीबाट हटाए कुर्सी भाँचिदिने, संसद विघटन गर्ने धम्की दिन थालेका थिए ओलीले। मङ्सिर दोस्रो साता भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला आए, राजनीतिक भेटघाट गरे। पुस 5मा त ओलीले प्रतिनिधि सभा विघटन नै गरिदिए। विघटनपछि थप समर्थक खोज्न माघ पहिलो साता ओलीले परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीलाई भारत पठाए। यस्तोमा भारतीय दलाल भनिएका वाग्लेले त प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटनको समर्थन गर्नुपर्ने हो, तर वाग्ले प्रधानमन्त्रीको कदम असंवैधानिक भन्दै हुर्रिएर सडकमा आइपुगेका छन्। ओलीलाई बालुवाटारबाट बालकोट पठाउने कुरा पो गरिरहेका छन् त। अहिले त मलाई पनि सोध्न मन लाग्यो, यसरी भारत खुसी होला त नारायण दाई?